नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष समाचार लिएर उपस्थित भएको छु। ताप्लेजुङको फुङलिङ नगरपालिका 11मा प्रहरीसँगको झडपका क्रममा घाइते भएका तीनजनालाई थप उपचारका लागि काठमाडौँ लगिँदैछ। प्रहरीले चलाएको गोली लागेर यमबहादुर लिम्बू र सगुन लावती गम्भीर घाइते भएका छन्। झडपका क्रममा भिडबाट लडेका धर्मान पालुङ्गाको अवस्था गम्भीर रहेको छ। अस्पताल स्रोतका अनुसार सगुन लावतीको छातीमा गोली लागेको छ। यमबहादुरको तिघ्रामा गोली लागेको छ। पालुङ्गाको भने कुमको ब्युटीबोन भाँचिएको छ। उनीहरू शनिबार साँझको झडपमा घाइते भएका हुन्। घाइतेको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार सम्भव नभएपछि राति नै विराटनगरको नोबल मेडिकल कलेजमा ल्याइएको थियो। अस्पतालले थप उपचारका लागि रेफर गरेपछि काठमाडौँ लैजाने तयारी भएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। यहाँबाट रेफर भएपछि काठमाडौँ पठाउन सेनाको हेलिकप्टर आएको छ। हामीले यहाँबाट पठाउने प्रबन्ध गरेको हो। मङ्गलबारदेखि पाथिभरामा केबल कार निर्माण सुरु गरिएको थियो। केबल कारका कारण पहिचान मेटिने आन्दोलन सुरु गरेको नो केबल कार समूह आइतबारदेखि थप आन्दोलन गर्ने तयारीमा थिए। आन्दोलनकारीलाई तिथरबिथर पार्न शनिबार नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएको थियो। शनिबार बेलुका करिब 6 बजे पाथिभरा क्षेत्रको बल्लु डाँडामा प्रहरी पुगेको आन्दोलनकारीले ढुङ्गामुढा गरेको बताइएको छ। त्यसपछि प्रहरीले गोली चलाएको थियो। झडप हुँदा 25 भन्दा बढी आन्दोलनकारी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी रवि रावलका अनुसार झडपमा प्रहरी पनि घाइते भएका छन्। यही क्रममा हामीले मुक्कुम लुङ घटनाबारे किरात याक्थुम चुम्लुङका अध्यक्ष प्रेम येक्तेनलाई सोधेका छौँ।
काम कुट्ने, लखेट्ने काम, अश्रु ग्यास हान्ने, गोली हान्ने काम गरियो 4 बजे एकचोटि, भरे 6 बजे होइन।
हजुर दाइ।
र सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु दाइ।
अनि त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ त्यहाँ उनीहरूसँग शान्तिपूर्ण भात पकाएर खाने बस्ने, अब आफ्नो प्रश्न गर्नलाई बस्ने ठाउँ त चाहियो नि त त्यो ठाउँमा।
हो।
अनि बसेको ठाउँमा युद्धको यताबाटको एउटा हतियारधारीले अर्को हतियारधारी युद्धको भएको मान्छे शत्रुलाई आक्रमण गरेको जस्तो गरी आक्रमण गरेर गए जाँदाखेरि के गरेछन् भने चाहिँ त्यहाँ 70 वर्षको बुढो मान्छेको घाँटी न्याक्ने, होइन, अनि घाँटी न्याक्ने, अनि त्यहाँबाट चाहिँ त्यहाँ सुतेर बस्न त के गर्नु सुतेको भनेर लौरो डन्डीले हिर्काउने होइन, अनि त्यहाँ कुकरहरू खानेकुराहरू देखेको लातले सबै छरिदिने होइन।
हजुर। हो, घाँटी न्याकेको छ। हजुर। उहुँ, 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 उहुँ,
अनि चाहिँ त्यस्तो गरेपछि चाहिँ त अब त्यहाँ भयभीत सिर्जना गरेर तिनीहरूलाई गाली गलौज गरेपछि त भाग्नु पर्यो नि त, कति मान्छे भाग्नु पर्यो।
उहुँ।
अनि कतिले चाहिँ अब त्यसमा प्रतिवाद गर्नु खोज्दाखेरि चाहिँ आत्मरक्षाको लागि प्रतिवाद पनि गर्न खोज्यो होला होइन केही। अब उनीहरूलाई चाहिँ त्यसरी भाग्ने स्थितिमा अश्रु ग्यास फायरिङ गर्यो होइन भाग्दाखेरि।
हजुर, हजुर, हजुर।
अनि अश्रु ग्यास फायर गरेर मान्छेहरू चाहिँ अब अप्ठ्यारोमा परेको बेला उनीहरूलाई ताकी ताकी चाहिँ छातीमा गोली हान्ने, तिघ्रामा गोली हान्ने गरेर दुईजना मान्छेहरू छातीमै गोली लागेको छ होइन, अहिले प्रमाणितै भइसक्यो त्यो।
उहुँ, उहुँ, उहुँ,
अनि तिन त्यसरी अब तिघ्रामा गोली लाग्यो, तिघ्रामा गोली लागेको मान्छे लड्यो नि त, लडेपछि तपाईँको सयौँ मिटरसम्म घिसारेर लाने, अनि ब्लिडिङ पुरा सार्प ब्लिडिङ गराएर चाहिँ मान्छे मार्ने खालको त्यसरी चाहिँ एकदम बर्बर अमानवीय जङ्गली तरिकाले चाहिँ आक्रमण गरियो।
उहुँ, उहुँ, उहुँ।
र त्यसो गरेपछि हिजो मान्छे त त्यहाँ त तितर बितर भएन त भएको मान्छेहरू, उनीहरूको सोच के रहेछ भन्दाखेरि हो त्यसरी तितर बितर गरेपछि तिनीहरू सबै घर घर जान्छन्, भागेर जान्छन्, मार्ने मर्ने मर्छ, बेपत्ता हुने बेपत्ता हुन्छ, अनि बाहिरको मान्छे पनि कोही पनि आउन सक्दैन भन्ने गरी तर्साएर यो केबल कार बनाउने भनेर गरे रहेछ।
हो। उहुँ। हजुर।
त्यो बनाउनको लागि जुन आक्रमण गरे त्यसले जनतालाई झन् आक्रोशित बनायो र अहिले आन्दोलनकारीहरू सबै केन्द्रीकृत भएर फेरि आउँदैछन् र त्यहाँ हिजो तितर बितर भएका साथीहरू सबै आफ्नो ठाउँमा फेरि गोलबद्ध भइसक्नु भएको छ र उहाँहरू अहिले त्यहाँ खाना पकाएर खाने अधिकार समेत हनन गर्ने त्यहाँ चाहिँ भइराखेको छ।
उहुँ,
त्यो खाना पकाएर खानको लागि बसेको साथीहरू पनि घन्टा घन्टा आधा घन्टा घन्टामा त्यो च्याउनु आएर तर्साउँदैछ त्यहाँ भन्ने आयो।
उहुँ। अहिले पनि?
अब कतिखेर अहिले पनि अझ कतिखेर आएर त्यहाँ उनीहरूसँग बोल्नु हुँदैन अरे, उनीहरूसँग बोल्यो भने कुटिहाल्छ अरे, उनीहरू बोल्दैन अनि कुटिहाल्ने। अनि त्यसरी त्रसित गराउने आक्रमण गरेर फेरि पनि खेदाउने काम चाहिँ गरिरहेछन्। त्यो कामलाई तत्काल नरोक्ने अनि त्यसको लागि त्यहाँ चाहिँ सशस्त्र र जनपदहरू फिर्ता गर्ने त होइन कि अझै दुई गाडी सशस्त्र र एक गाडी जनपद चाहिँ फेरि पनि माथि काबेली उँभो तर्दै गरेको हामीलाई सूचना आएको छ। त्यसरी चाहिँ गर्ने हो भने र त्यसरी हाम्रो मान्छे भगाएर त्यहाँ चाहिँ केबल कार बनाउँछौँ भनेर गर्ने हो भने चाहिँ यो सङ्घर्ष रोकिँदैन। आन्दोलनकारीहरू सबै जिल्लाबाट केन्द्रीकृत हुँदैछन्। फेरि शान्तिपूर्ण जनप्रदर्शन हो, त्यो जारी हुन्छ त्यो ठाउँमा है, त्यो ठाउँमा हुन्छ, आज पनि हुन्छ, भोलि पनि हुन्छ।
हजुर हजुर।
र पनि फेरि त्यही ज्यादती गर्ने, त्यो चाहिँ काम रोक्ने काममा नजाने हो भने हामीले ताप्लेजुङ बाहिर पनि हाम्रो ध्यान आकर्षणको लागि सशक्त आन्दोलन हुन्छ बाहिरको पनि, होइन।
अब आन्दोलनको मोडालिटी कस्तो हुन्छ अध्यक्षज्यू, कसरी अगाडि बढ्नु?
अब होइन, मलाई चाहिँ हाम्रो शान्तिपूर्ण हो, हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ। हामी युद्ध गर्ने होइन, हामी सशस्त्र फुटीसँग लड्ने होइन, हामी कोहीसँग लड्ने होइन। हाम्रो कति शान्तिपूर्ण रूपमा हाम्रो आवाज बुलन्द पार्छौँ। हाम्रो थुप्रै कारण छ त्यहाँ किन केबल कार बन्न नहुने, विकासको मोडेल कस्तो हुनुपर्ने होइन, त्यसको लागि राज्यसँग कसरी वार्तामा कुरा गर्न सकिन्छ, त्यो सबैमा हामी तयार छौँ। त्यसैले हाम्रो आन्दोलनको रणनीति भनेको हिजो पनि आज पनि शान्तिपूर्ण, हाम्रो प्रतिरोध त्यो जारी हुन्छ, त्यहाँ अवरोध शान्तिपूर्ण अवरोध हुन्छ त्यहाँ होइन, त्यो अवरोध हुन्छ। र भाइ ताप्लेजुङमा त्यहाँ मुकुमलुङ क्षेत्रमा त्यो अवरोध गर्दाखेरि मात्रै हाम्रो आवाज अझै पनि नसुन्ने र पेल्ने नै लाइनमा गयो भने यसलाई अलिक सशक्त आवाज बुलन्द गराउनलाई हामी ताप्लेजुङ बाहिरको जिल्लाहरूमा पनि असर गर्ने गरी हामी अब बन्दसम्मको पनि हुनसक्छ त्यो आक्रमण हामी चाहिँ सिम्बोलिक तरिकाले के गर्छौँ होइन। र यो चाहिँ राज्यले नसुनुन्जेलसम्म आन्दोलनमा यो तर्सेर भागेर यो बनिहाल्छ भन्ने कुराको त्यो चाहिँ सम्भव छैन। त्यो लाइनमा गरेको छ तर्साउने गरी, त्यो बिल्कुलै हुँदैन। तपाईँहरूले चाहिँ स्पष्टसँग लेख्नु पर्यो, अरूहरूलाई सुनाइदिनु पर्यो।
अब अध्यक्षज्यू, यो मुकुमलुङ क्षेत्रमा केबल कार बनाउने उसमा चाहिँ जुन खालको एउटा लामो समयदेखि सङ्घर्ष चलिरहेको छ, यो सङ्घर्षको क्रममा हिजो जुन मुठभेड भएर गोली हानाहान पनि भएको अवस्था, गोली हानिएको अवस्था छ, तर हजुर, तर सिडिओले चाहिँ ताप्लेजुङको सिडिओ नेत्रप्रसाद शर्माले चाहिँ यो गोली चलेको होइन अथवा यो चाहिँ आँसु ग्यास प्रहार गरेको हो भन्ने खालको पनि उहाँको अभिव्यक्ति छ नि।
होइन, मुखले भनेर भएर, मुखले भएर भयो। तपाईँ अघि सारा भिडियोहरू सार्वजनिक भइसकेको छ। त्यहाँ हाम्रो मान्छेहरूलाई कसरी ज्यादतीपूर्ण, हाम्रो ढोका बस्ने ठाउँको घरको ढोकाहरू कसरी भत्काएको छ, त्यहाँको चाहिँ अनि के अरे गोलीको त्यो खोकाहरू, त्यहाँ गोलीहरू चाहिँ उसमा भिडियोमा आइसकेको छ, एकचोटि हेर्नु होला तपाईँले हाम्रो भिडियोमा होइन।
हजुर।
त्यहाँ भिडियोहरू पोस्ट भएकोहरू चाहिँ गोलीहरू देखा परिसकेको छ होइन। अनि चाहिँ मान्छेहरूलाई चाहिँ अश्रु ग्यासहरू हानेर जङ्गल जङ्गलमा खेदाएर मान्छे भर्खर छातीमा गोली हानेर छाती फोक्सोसम्म पुगेर उनीहरू चाहिँ अहिले तपाईँ ताप्लेजुङ हुँदै तपाईँको विराटनगर हुँदै रिफर भएर त्यहाँ उपचार हुन नसकेर काठमाडौँ हेलिकप्टर आफै गृहमन्त्रीले चाहिँ निर्देशन गरेर हेलिकप्टर पठाएर चाहिँ माथि चाहिँ लगिसक्यो। भनेपछि गोली हानेको होइन भनेर फटाइ कुरा गरेर हुन्छ। त्यो सिटिओ तत्काल त्यहाँबाट चाहिँ त्यो सिटिओलाई कारवाही हुनु पर्यो, त्यहाँ गोली हुने सबै हान्ने सबै कारवाही हुनु पर्यो होइन। गृहले त्यो सबै कुरा रोक्नु पर्यो होइन।
हजुर।
अनि गाली हान्ने होइन भनेर हुन्छ उनले बदमास कुरा गरेर
र अन्तिममा अध्यक्षज्यू, जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
होइन। मेरो त के छ भन्दाखेरि हाम्रो यो केबल कार खारेजी भन्ने कुरा त्यो खारेजी निर्विकल्प, त्यसको कुनै विकल्पै छैन, खारेजी हुनु पर्यो। कारक तत्त्व अहिले ताप्लेजुङ यो नेपालको एउटा राष्ट्रिय एजेन्डा नै हो। यो एजेन्डाको रूपमा चाहिँ अशान्ति बनाउने होइन, धार्मिक नाममा, धार्मिक व्यापारको नाममा, निजी कम्पनीको व्यापारको नाममा चाहिँ जनता मार्ने मराउने चाहिँ यो षड्यन्त्र गर्ने कारक तत्त्व केबल कार हो र त्यसलाई बनाउने केबल कार कम्पनी हो र त्यसलाई अनुमति दिने सरकार हो। त्यसैले के गर्नु पर्यो भन्दाखेरि सरकारको तर्फबाट चाहिँ यो सशस्त्र प्रहरी बल र अरू बल सबै फिर्ता गर्नु पर्यो तुरुन्तै होइन। अनि त्यो केबल कारको काम खारेजी गर्नु पर्यो र त्यो काम सबै गर्नु पर्यो। अनि त्यो मुकुमलुङलाई मुकुमलुङको रूपमा चाहिँ विकास गर्नको लागि त्यहाँको इन्भाइरोमेन्ट फ्रेन्डली, त्यहाँको इन्डिजिनियसहरूको के अरे भावना अनुसारको र त्यहाँको त्यो अहिलेको समस्यालाई सम्बोधन गर्नको लागि त्यो साँच्चै पर्यटकतिर विकसित बनाउनको लागि कसरी जान्छ भन्ने कुरा चाहिँ आन्दोलन पक्ष राज्य पक्ष बसेर छलफल गरेर अगाडि जाने गरी त्यो काम बढाउनु पर्यो। केबल कारमा त्यो विकास हुँदैन, सम्भव छैन, होइन? त्यो कारक तत्त्व भइसक्यो अशान्तिको बनाउने, त्यसैले केबल कार तुरुन्त स्टप हुनुपर्छ। यसको लागि संसारका सबैले बोलौँ, आवाज निकालौँ, म यो कुरा अनुरोध गर्छु। र अहिले जुन ज्यादती गरिएर हाम्रो मान्छेहरूलाई सुरक्षाकर्मीबाट युद्ध शैलीमा आक्रमण गरेर चाहिँ हाम्रो मान्छेहरूलाई गोली हानिएको छ र त्यो गोली हानिएको मान्छेहरूलाई हान्नेहरूलाई तुरन्त कारवाही गर्नु पर्यो। अनि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ म यसको लागि आम नागरिकहरूमा के अनुरोध गर्छु भन्दाखेरि यो भ्रम फैलाइएको छ ताप्लेजुङको जनताको कुरा गरेर, विकासको कुरा गरेर, होइन, अनि चाहिँ आधुनिकताको कुरा गरेर त्यो भ्रममा कसैले नलाग्नु हुन म अनुरोध गर्न चाहन्छु। र सम्बन्धित पक्षको नेता जनताले जसलाई जहाँ जहाँ भन्दा हुन्छ त्यो कुरा चाहिँ गर्नुपर्ने हो। जनता मार्ने काम जनताले यसो यो हिटलर शैली चाहिँ यो चाहिँ सुरुवात भएकोले यसलाई स्टप गर्नको लागि सबै लाग्नु पर्यो। जनताले यो आन्दोलनको हामी जसले अगुवाको भूमिका निर्वाह गरेका छौँ, जनता जो छौँ, हामीले यसलाई कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। यो आन्दोलन अगाडि बढ्छ र हामी चाहिँ के भने सहमति यहाँ छलफल गर्ने भन्ने कुरा गरेर केबल कार फेरि पनि बनाऊ भन्ने कुरामा यो सहमति छलफल हुँदैन। यहाँ शान्ति स्थापना कसरी गर्ने, मुकुमलुङलाई कसरी विकास गर्ने भन्ने शर्तमा छलफल हुन्छ सरकारसँग। र यो काम चाहिँ नेपालको गृह सरकारले, नेपालको प्रधानमन्त्रीले, यो नेतृत्वले यो काम चाहिँ भूमिका निर्वाह तुरुन्त गर्नुपर्छ। यदि यो नगर्ने र जनता मार्ने काम हो भने चाहिँ यसको न्याय चाहिँ कसरी दिलाउने हो त्यो कुरा तपाईँहरूले पनि आम जनताले पनि हामीले बुझेर त्यो अनुसार सबैले आन्दोलनलाई साथ दिनको लागि म विनम्र अनुरोध गर्दछु।
अहिले चाहिँ बिहान हिजो बेलुका यहाँतिर चाहिँ गोली पुरा चलेको। यसो यहाँतिरको पुरा क्षतिहरू हेरौँ। पानीहरू लापरै फालेको छ, छोड न छोड ती रेड बुलहरू खाएर यसरी फालिरहेका छन्। हेरौँ न है, हेर यो के को गोली अरे, हेरौँ न है,
यो चाहिँ एसएलआरको।
हेरौँ न,
एसएलआरको।
यो चाहिँ सिन्काले हो, सिन्काल छुँदा हुन्छ। यस्तो हुन्छ, यस्तो त्यही हो, त्यस्तै हुन्छ, के हुने। यस्तो हेरौँ न, यस्तो साह्रो बनाउँछ, ढोका सोकाहरू भत्काएर यस्तो पनि हुन्छ। सशस्त्रहरूले सुरक्षा गरेको। हेरौँ यो के हो, यो दालहरू यसरी पखाइराखेर हेरौँ, यस्तो हेरौँ सबै भत्काएर। ए यो घरभित्रको सबै घाम बिगारेर। अब ढोकाहरू हेरौँ न है, यस्तो भत्काइदिएर। यहाँ चाहिँ अब हेरौँ यस्तो चलेको छ। त्यहाँ एउटा गोली भेटियो, यहाँ पनि रहेछ, यहाँ यो पनि गोली नै होइन, यस्तो हुन्छ, यो रबर हो होइन, हेरौँ यस्तो हुँदो रहेछ होइन।
चाइनाको यहाँ छिरेको।
यो हामी जनता मार्ने सरकार पनि हुँदो रहेछ होइन। त्यहाँ अरू पनि गोली हेरौँ, अरू अरू कता हो, त्यहाँ 100 फायरभन्दा बढी भएको छ फायरिङ यहाँतिर सबै। यहाँ पनि रबर चाहिँ त्यो चिङ चिङ बज्ने खालको रबर रहेछ क्या। हेरौँ यहाँ घरहरू भत्काएर यसो नचलाउन। यहाँतिर हेरौँ घर सबै भत्काएर यहाँ चाहिँ अब यहाँभित्र पुरा यहाँ गोली हानेर केटाहरूले यहाँ पुरा यहाँ खुनै खुन बनाएको ठाउँ चाहिँ यहाँ छ। त्यहाँ छ, एकछिन नचलाउँ ल, सबै भिडियो गर्ने। यहाँ हेरौँ यहाँको ढोकाहरू भत्काएर यहाँ चाहिँ यो चाहिँ नपल्केको चाहिँ होला, पल्केको छैन जस्तो छ यो बस्ती। यो चाहिँ यस्तो हेरौँ, यस्तो नपल्केको, यो चाहिँ ठ्याक्कै हाम्रो यो ढोकाहरू बारीहरूतिर हो। यो चाहिँ यस्तो ठाउँ यस्तरी गोलीहरू हेर्नु कस्तो भएको छ। यो चाहिँ अहिलेसम्म पल्केको छैन जस्तो छ हेर्दा।